नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 50। गरुड दुवै भाइलाई नागपासबाट मुक्त गराउँछन्। यसपछि महातेजस्वी महाबली बानरराज सुग्रीवले के कारणले वायुको झोक्काले जलमा डुङ्गा डगमगाए झैँ यो सेना चञ्चल भइराखेको हो भनेर सोधे। सुग्रीवको कुरा सुनेपछि बालीपुत्र अङ्गदले भने, महारथी राम लक्ष्मणको कस्तो अवस्था भइराखेको छ, के तिमी देख्दैनौ? दशरथका छोरा यी दुवै वीरको शरीरलाई बाणै बाणले व्याप्त गरिराखेको छ। जम्मै जिउ रगतमा मुछिएको र यी महात्माहरू बाणको शय्यामा सुतिराखेका छन्। यसपछि बानरराज सुग्रीवले आफ्नो भतिजो अङ्गदलाई भने, बिना कुनै कारणले बानरी सेनामा यस्तो हलचल हुन सक्दैन। मेरो विचारमा त कुनै किसिमको भय आउन लागेको हो कि जस्तो लाग्दछ। निदाउरो मुख लगाएका यी बानरहरू डरले गर्दा आँखा व्याकुल पारेर अस्त्र शस्त्र छोड्दै चारैतिर भाग्न लागेका छन्। हेर, यिनीहरू यसरी डराएका छन् कि भाग्दा समेत यिनीहरूलाई लाज लाग्दैन, पछाडिपट्टि कोही हेर्दै हेर्दैन। कोही बाटो रोक्न आयो भने त्यसलाई समातेर धकेलिदिन्छन् र त्यो लड्यो भने त्यसलाई नाघेर जान्छन्। यही मौकामा वीर विभीषण हातमा गदा लिएर त्यहाँ आइपुगे र जय जयकारले सुग्रीव र रामचन्द्रजीलाई आशीर्वाद दिन लागे। यसपछि विभीषणलाई देखेर नै बानरहरू डराएका हुन् भन्ने सम्झेर सुग्रीव आफूनेर बसिराखेका ऋक्षराज जाम्बवानलाई भन्न लागे, हेर्नुहोस्, यी विभीषण यहाँ आएका हुन्, तर यिनलाई रावणको छोरो मेघनाथ सम्झेर बानरहरू डरले थर्कायमान भई भाग्न लागेका छन्। यसकारण अब तपाईँ झट्टै यो इन्द्रजित होइन विभीषण पो आएका हुन् भन्ने कुरा सुनाएर डराएका तथा यताउति भाग्न लागेका यी बानरहरूलाई सम्झाउनुहोस्। सुग्रीवको यो कुरा सुन्ने बित्तिकै ऋक्षराज जाम्बवानले भाग्न लागेका बानरहरूलाई फर्काएर उनीहरूको चित्त बुझाए। ऋक्षराजको कुरा सुनेपछि र विभीषणलाई देखेपछि सबै बानरहरू निडर भएर फर्के। धर्मात्मा विभीषण राम र लक्ष्मणको शरीरलाई बाणै बाणले ढाकिराखेको देख्दा मनमा बहुतै दुखित भए। विभीषणले हातमा जल लिएर ती दुवैको आँखा पुछेर फेरि शोकले मनमा आकुल व्याकुल भई रुन तथा विलाप गर्न लागे। यी महाबली पराक्रमी युद्धमा प्रेम राख्नेहरूले अहिले छल कपटद्वारा युद्ध गर्ने राक्षसहरूले गर्दामा यस्तो दुर्दशा भोग्नु परेको छ। अफसोस, रावणको छोरो मेरो भतिजो दुरात्मा मेघनाथको राक्षसी कुटिल बुद्धिले गर्दा सोझो स्वभावका यी पराक्रमीहरूले धोका खानु पर्यो। जम्मै शरीरभरि बाणै बाणले व्याप्त गरेको, जिउभरि रगतै रगत लागेकोले यिनीहरू पृथ्वीमा पडिराखेको देख्दा शल्यचरा जस्तै देखिएका छन्। जसको पराक्रममा भरोसा गरेर मैले लङ्काको राजगद्दीमा बस्ने अभिलाषा गरेथे, तिनै पुरुष श्रेष्ठ अहिले शरीर नष्ट गर्नका लागि सुतिराखेका छन्। जिउँदो भए तापनि म आज मरे तुल्य छु। राज्य प्राप्तिको मेरो मनभित्रको आशा अबलाई नष्ट भयो। सीतालाई नफर्काउने शत्रुको प्रतिज्ञा पूरा भयो। अबलाई रावणका सबै अभिलाषा पूर्ण भए भने पनि हुन्छ। यस प्रकारसँग विलाप गर्न लागेका विभीषणलाई अँगालो हालेर बानर राज पराक्रमी सुग्रीव भन्न लागे, हे धर्मज्ञ, रावणको तथा इन्द्रजितको अभिलाषा कदापि पूरा हुन पाउने छैन। लङ्काको राज्य तिमीले नपाई छाड्ने छैनौ, यसमा सन्देह लिनुपर्ने कुरा छैन। यी दुवै भाइ गरुडका उपासक हुन्, तसर्थ गरुडजी आउन साथ यिनीहरूको मूर्छा छुट्नेछ र युद्धभूमिमा यिनले वंशसहित रावणको संहार गर्नेछन्। यस प्रकारसँग विभीषणको चित्त बुझाइसकेपछि सुग्रीव आफूनेर उभिराखेका ससुरा सुषेणलाई भन्न लागे, यिनीहरूको मूर्छा छुटेपछि शत्रुतापी राम लक्ष्मण यी दुवै भाइलाई र सुरा बानरहरूलाई साथमा लिएर तपाईँ किष्किन्धा जानुहोस्। जसरी नष्ट भएकी राज्यलक्ष्मीलाई इन्द्रले फर्काएर ल्याएथे, त्यसै गरी म पनि छोरा नाति कुटुम्बीको साथसाथै रावणको संहार गरेर जानकीजीलाई लिई आउनेछु।
बानर राजका यी कुरा सुनेपछि सुषेण भन्न लागे, उहिले देवता र असुरहरूको बीचमा भएको घनघोर संग्राम मैले देखेको हुँ। त्यस संग्राममा बाण चलाउनमा सिपालु भएका शस्त्र अस्त्रको प्रयोग राम्रै गरी जान्ने राक्षसहरू यसै गरी लुकी लुकीकन बारम्बार देवताहरूलाई बाणै बाणले ढाकिदिन्थे। जब देवताहरू पीडित र अचेत र प्राणहीन हुन्थे तब त गुरुदेव बृहस्पति मन्त्रयुक्त विद्या तथा औषधिले उनीहरूको चिकित्सा गरेर फेरि जीवित तुल्याइदिन्थे। पनस सम्पाति आदि गरिएका बानरहरू ती औषधि ल्याउनको निम्ति झट्टै खुब छिटोसँग क्षीर समुद्रमा जाइहालुन्। देवताहरूद्वारा बनेका पर्वतमा हुने यी दिव्य औषधि दुई किसिमका छन्, एउटा सञ्जीवनी र अर्को विशल्यकरणी। यी दुवै थरीलाई बानरहरूले चिनेका छन्। देवताहरूले समुद्रमा जहाँ अमृत मथेका थिए त्यहीँनिर चन्द्र र द्रोण नाम गरेका दुईवटा पर्वत छन्। यिनै पर्वतमा यी दुवै थरीका बुटी पाइन्छन्। देवताहरूले यी दुवै पर्वतलाई समुद्रको बीचमा राखिदिएका छन्। हे सुग्रीव, अरूबाट यो काम हुन सक्दैन। वायुपुत्र हनुमान नै त्यहाँ झट्टै जाइहालुन्। सुसेनले यति कुरा गर्दा गर्दैमा बिजुलीको साथसाथै बादल उठेर तथा महावायु चल्न लागेर समुद्रको जललाई उफार्न र पर्वतलाई कमाउन थाल्यो। पखेटाको जोरदार हावाले गर्दा द्वीपका ठूला ठूला रुखका हाँगा भाँचिएर धमाधम लवण समुद्रमा खस्न थाले। देख्दा देख्दैमा विशाल शरीर भएका समुद्रमा रहने सर्पहरू डरले थर्कायमान हुन लागे र जति जल जन्तु बाहिर थिए ती सबै डराएर झटपट लवण समुद्रको पानीभित्र पस्न थाले। एकैछिनपछि बानरहरूले विनिताका छोरा महाबली गरुडलाई बल्दो आगो झैँ भएर आउन लागेको देखे। गरुडलाई आएको देख्दैमा बाण रूपले राम लक्ष्मणलाई बाँधी राखेका महाबली साँपहरू डराएर भाग्न थाले। यसपछि गरुडले यी दुवै भाइलाई हातले छोएर यिनीहरूको अभिनन्दन पनि गरे। चन्द्रमाको जस्तो कान्ति भएका यी दुवैजनाको मुख गरुड आफ्नो हातले सुमसुम्याउन लागे। गरुडले छुने बित्तिकै यिनीहरूको शरीरमा जति घाउ थिए ती सबै पुरिएर आएर दुवैजनाको शरीर उतनिखेरै पहिले जत्तिकै चिल्लो र शोभायुक्त देखिन लाग्यो। यिनीहरूको तेज पराक्रम, शरीरको बल, वीर्य, उत्साह, दर्शन शक्ति, बुद्धि र स्मरण शक्ति यी सबै पहिलेको भन्दा दोब्बर हुन गए। महातेजस्वी गरुडले इन्द्र समानका यी दुवैलाई उठाएर अङ्गालो हाले र अनि रामचन्द्रजी प्रसन्न भएर गरुडलाई भन्न लागे, तपाईँको कृपाले इन्द्रजितले गर्दा आफूमाथि परेको घनघोर आपत्तिबाट हामीले छुटकारा पायौँ र तपाईँद्वारा गरिएको उपायले हामीलाई बलियो पनि तुल्याइदिएको छ। पितामह अज र पिता दशरथलाई देख्न पाउँदा मलाई जतिको आनन्द हुने थियो त्यत्तिकै आनन्द अहिले तपाईँको दर्शन पाउनाले मेरो मनमा भइराखेको छ। तपाईँ रूपवान हुनुहुन्छ, स्वर्गीय हार र दिव्य अनुलेपन धारण गर्नुभएको छ, शुद्ध वस्त्र तथा दिव्य गहनाले विभूषित हुनुभएको तपाईँ को हुनुहुन्छ, कृपा गरी भन्नुहोस्। यति सुनेपछि महाबली महातेजस्वी पंक्षीराज गरुड प्रसन्नता साथ हर्षले गर्दा आँखा ठूला ठूला पारिराखेका रामचन्द्रलाई भन्न लागे, हे राम, बाहिर घुम्ने तिम्रो प्राण जत्तिकै प्यारो म तिम्रै भित्र हुँ। म गरुड तिमीहरूको सहायताको लागि यहाँ आएको हुँ। महाबली असुर, महाबली बानर र गन्धर्व सहितका देवताहरूले इन्द्रलाई साथमा लिएर आए तापनि तिमीहरूलाई यस कठोर बन्धनबाट मुक्त गर्न सक्ने थिएनन्, किनकि क्रूर इन्द्रजितले मायाको बलले तिमीहरूलाई बन्धनमा पारिराखेको थियो। यी सर्पहरू क्रुधका छोरा हुन्। यिनी बडा विषालु र यिनका दाँत बडा तीखा छन्। राक्षसी मायाको प्रभावले यिनीहरू तिमीहरू नेर आइराखेका थिए। हे सत्य पराक्रमी धर्मात्मा राम, तिमी भाग्यमानी रहेछौ। युद्धमा शत्रुको घात गर्ने इन्द्रजितले भाइ लक्ष्मणको साथमा तिम्रो यो दुर्दशा पारेको छ भन्ने सुन्न साथ हतार गर्दै म यहाँ आएको हुँ। हामी दुवै थरीमा रहेको मैत्रीको पालना गर्न म यहाँ आएँ। भयङ्कर यस नागपासबाट मैले तिमीहरूलाई मुक्त गरिदिएको छु। अब उपरान्त तिमी दुवै भाइले सदा सावधान भएर रहनु।
तिमीहरू जस्ता शुद्ध स्वभावका वीर धर्मयुद्ध गर्दछन् र छल कपटद्वारा युद्ध गर्ने त राक्षसहरूको जन्मैदेखिको स्वभाव हो। यसकारण अब कहिल्यै पनि युद्धमा राक्षसहरूको विश्वास नगरे। इन्द्रजितकै दृष्टान्तबाट राक्षसहरू कत्तिका कुटिल हुँदा रहेछन् जानिहाल्यौ होला। महाबली गरुडले रामचन्द्रलाई यति भनेर स्नेहपूर्वक उनलाई अँगालो हालेर जानको निम्ति उनीसित बिदा मागे। हे मित्र रामचन्द्र, तिमी धर्मात्मा र शत्रुहरूका समेत प्यारा छौ। अब म तिम्रो आज्ञा लिएर सुखपूर्वक आफ्नो आश्रमतिर जान चाहन्छु। मसँग कसरी तिम्रो मैत्री हुन गयो सो कुरा जान्ने उत्कण्ठा अहिले नगर। विजय प्राप्त गरेर जब आफ्नो देशमा फर्कनेछौ त्यस बखतमा तिमीलाई यस सम्बन्धको हाल थाहा हुनेछ। बाणको लहरीमा लङ्कालाई बालवृद्ध विशेष गराएर अर्थात् बालक वृद्ध बाहेक त्यहाँका सबैलाई मारेर शत्रु रावणको संहार गरेर तिमी सीतालाई पाउनेछौ। छिटोसँग पराक्रम देखाउने वीर्यवान गरुड यति भनेर बानरहरूको बीचमा रामलाई निरोग गराएर उनको प्रदक्षिणा तथा आलिङ्गन गरिसकेपछि हावा समानको वेग गरेर आकाशमा उडेर जान लागे। राम लक्ष्मणलाई निरोग भएको देखेपछि बानर सेनापतिहरू सिंहनाद गर्न तथा पुच्छर बजार्न लागे। यसपछि यिनीहरू भेरी मृदङ्ग आदि गरिएका बाजा बजाउन लागे। शङ्ख फुक्न थालेर पहिले झैँ दङ्ग परेर खेलवाड गर्न लागे। पर्वतसँगै युद्ध गर्ने पराक्रमी बानरहरू पुच्छर बजाउँदै नाना किसिमका सैकडौँ हजारौँ रुख ठनक ठनक भाँच्दै उखेल्दै युद्धको निम्ति तयार भए। राक्षसहरूको मनमा त्रास पार्ने यी बानरहरू सिंहनाद गर्न लागेर युद्ध गर्ने इच्छाले यिनीहरू अगाडि बढ्दै लङ्काको ढोकासम्म पुगे। वर्षाको प्रारम्भमा आधा राततिर गर्जने मेघको शब्द जस्तो भयङ्कर हुन्छ, त्यस्तै भयङ्कर यी बानर सेनापतिहरूको सिंहनाद पनि थियो।